सर्वशक्तिमान् परमेश्वरका वचनहरूको वाचन संग्रह।
प्रारम्भमा ख्रीष्‍टका वाणीहरू, अध्याय ५। पर्वत र नदीहरू परिवर्तन हुन्छन्, जल आफ्नै मार्गमा बहन्छ र मानिसको जीवन धरती र आकाश झैं निरन्तर रहँदैन। केवल सर्वशक्तिमान् परमेश्वर नै अनन्त र पुनरुत्थान हुने जीवन हुनुहुन्छ, जुन पुस्तौं पुस्ता सदाकाल नै चलिरहन्छ। सबै चीज र सबै घटना उहाँकै हातमा छन् र शैतान उहाँको पाउमुनि छ। आज परमेश्वरको पूर्वनिर्धारित चयनद्वारा उहाँले हामीलाई शैतानको पकडबाट छुटकारा दिलाउनुहुन्छ। उहाँ साँच्चै नै हाम्रा उद्धारक हुनुहुन्छ। येशूको अनन्त पुनरुत्थानित जीवन वास्तवमा नै हामीभित्र समाहित छ, जसले हामीलाई परमेश्वरको जीवनसँग जोडिन प्रेरित गर्दछ, ताकि हामी वास्तवमा नै उहाँको आमने सामने हुन सकौं, उहाँलाई खान सकौं, उहाँलाई पिउन सकौं र उहाँमा रमाउन सकौं। यो त्यो निस्वार्थ बलि हो जुन परमेश्वरले आफ्नो हृदय रक्तको मूल्य चुकाएर सिर्जित गर्नुभएको हो। मौसमहरू आउँछन् र जान्छन्, हावा र तुसारो हुँदै अघि बढ्छन्। जीवनका धेरै कष्ट, सतावट र सङ्कष्टहरू संसारका धेरै अस्वीकृति र आक्षेपहरूको सामना गर्छन्। सरकारबाट धेरै झुटो अभियोगहरू खेप्छन्। तैपनि न परमेश्वरको विश्वासमा न उहाँको संकल्पमा अलिकति नै कमी आउँछ। परमेश्वरको इच्छाप्रति र परमेश्वरको प्रबन्ध र योजनाप्रति पूर्ण हृदयका साथ समर्पित हुनुभई तिनलाई पूरा गर्न सकियोस् भनेर उहाँले आफ्नै जीवनलाई एकातिर पन्छाउनुहुन्छ। बहुविविधतामा रहेका उहाँका मानिसहरूको लागि उहाँले पीडा सहन कुनै कसर बाँकी नछाडी तिनीहरूलाई प्रेमिलो तरिकाले खुवाउने र पिलाउने गर्नुहुन्छ। हामी जतिसुकै अज्ञानी भए पनि वा हामी जतिसुकै कठिन रहे पनि हामी केवल उहाँ सामु समर्पित हुनुपर्छ र ख्रीष्टको पुनरुत्थान भएको जीवनले हाम्रो पुरानो स्वभावलाई बदलिदिनेछ। उहाँ यी सबै ज्येष्ठ पुत्रहरूका लागि भोक र आराम भुलेर अथक परिश्रम गर्नुहुन्छ। कति दिन र रात, कति चर्को घाम र कठ्याङ्ग्रिने जाडो हुँदै उहाँ पूर्ण हृदयले सियोनलाई हेर्नुहुन्छ। सम्पूर्ण रूपले खुसी साथ स्वेच्छाले परित्याग गरिएको यो संसार, घर, काम र सबै कुरा अनि सांसारिक सुखभोगहरूसँग उहाँको केही लिनुदिनु छैन। उहाँको मुखबाट निस्कने वचनहरू हामीभित्र प्रवेश गर्दछ, हाम्रो हृदयहरूभित्र लुकेका कुराहरूलाई उजागर गर्दछ। हामी कसरी विश्वस्त हुन सक्दैनौँ? उहाँको मुखबाट निस्कने हरेक वाक्य जुनसुकै समयमा पनि हामीमा सत्य हुन सक्दछ। हामी जे जे गर्छौँ, उहाँको सामुन्नेमा होस् वा उहाँबाट पर लुकाएर होस्, त्यस्तो कुनै कुरा नै छैन जुन उहाँलाई थाहा हुन्न। त्यस्तो कुनै कुरा नै छैन जुन उहाँले बुझ्नुहुन्न। हाम्रा आफ्नै योजना र व्यवस्थाहरूको बावजुद सबै कुराहरू उहाँको सामुन्ने प्रकट हुनेछन्। उहाँको सामु बसेर हाम्रो आत्माभित्र आनन्द महसुस गर्दै सहज र शान्त रहे पनि सदैव खालीपन र परमेश्वरप्रति वास्तवमै ऋणी भएको महसुस गर्नु, यो एउटा यस्तो रहस्य हो जुन अकल्पनीय र प्राप्त गर्न असम्भव छ। सर्वशक्तिमान् परमेश्वर नै एक मात्र सच्चा परमेश्वर हुनुहुन्छ भन्ने कुरा प्रमाणित गर्न पवित्र आत्मा पर्याप्त हुनुहुन्छ।
यो निर्विवाद प्रमाण हो। यो समूहका हामी अत्यन्तै धन्य छौँ। यदि परमेश्वरको अनुग्रह र कृपा नहुँदो हो त हामी विनाशतिर लम्कन र शैतानलाई पछ्याउन मात्र सक्ने थियौँ। केवल सर्वशक्तिमान परमेश्वरले नै हामीलाई उद्धार गर्न सक्नुहुन्छ। हे सर्वशक्तिमान परमेश्वर, व्यवहारिक परमेश्वर, यो तपाई नै हुनुहुन्छ जसले हाम्रो आत्मिक आँखा खोलिदिनु भएको छ, जसबाट हामी यस आत्मिक संसारका रहस्यहरूलाई हेर्न सक्छौँ। यस राज्यका सम्भावनाहरू असीम छन्। प्रतीक्षा गर्ने क्रममा हामी सचेत भएर बसौँ। त्यो दिन धेरै टाढा हुन सक्दैन। युद्धको ज्वाला मडारिन्छ, तोपको धुवाँले हावा भरिन्छ, मौसम गरम हुन्छ, जलवायु परिवर्तन हुन्छ र महामारी फैलनेछ र मानिसहरू केवल मर्न सक्छन्। बाँच्ने कुनै आशा हुँदैन। हे सर्वशक्तिमान परमेश्वर, व्यवहारिक परमेश्वर, तपाई हाम्रो अभेद्य किल्ला हुनुहुन्छ। तपाई हाम्रो शरण हुनुहुन्छ। हामी तपाईको छत्र छायामा रहन्छौँ र विपत्ति हामीसम्म पुग्न सक्दैन। तपाईको दिव्य सुरक्षा र रेखदेख यही हो। हामी सबै हाम्रा आवाजहरू गीतमा उठाउँछौँ, हामी स्तुतिमा गाउँछौँ र हाम्रो स्तुतिको आवाज पुरै सियोनभरि गुन्जन्छ। सर्वशक्तिमान् परमेश्वर, व्यवहारिक परमेश्वरले हाम्रो लागि त्यो गौरवशाली गन्तव्य तय गर्नुभएको छ। सचेत रहौं, ओहो निगरानीमा रहौं। अझै पनि समय धेरै विलम्ब भएको छैन।